सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजमा त्रिभुजको सम्बन्ध के हुन्छ भन्ने बारेमा चाहिँ एउटा जियोजेब्रा एप्लेटको लागि एउटा भिडियो बनाउन गइरहेका छौँ। कृपया च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरेर अगाडि बढ्नुहोला। त्यसको लागि सबभन्दा पहिला हामीले एउटा पोइन्ट लिन्छौँ, त्यसैगरी अर्को पोइन्ट लिन्छौँ, दुईवटा पोइन्टहरू लिन्छौँ, एउटा सेगमेन्टले जोडिदिन्छौँ। यो लाइनसँग प्यारलल हुने लाइन चाहिँ हामीले ड्र गर्छौँ, जसको लागि प्यारलल लाइन टुलबाट यो लाइनमा क्लिक गर्ने र माथि जहाँसुकै क्लिक गर्न सक्छौँ। र यो पोइन्टलाई चाहिँ हामीले तल माथि मुभ गर्दाखेरि यो लाइन पनि सँगसँगै मुभ गर्छ र यो लाइन चाहिँ एबी भन्ने लाइनसँग चाहिँ प्यारलल छ। अब यो लाइनमा कुनै एउटा पोइन्ट लिन्छौँ जहाँसुकै कुनै, र हामीले चाहिँ सबभन्दा पहिला एउटा प्यारललोग्रामको रचना गर्न खोजिरहेका छौँ। त्यसको लागि चाहिँ अब यो एबीसँग इक्वल हुने गरी अर्को लाइन ड्र गर्नको लागि सर्कल टुलबाट सेन्टर एन्ड रेडियसबाट यो एबीसँग इक्वल भएको रेडियस चाहिँ यफ छ, त्यही भएर यफ लेखेर इन्टर गरेँ। अब यसको इन्टरसेक्टिङ पोइन्ट पत्ता लगाइदिउँ। यो सर्कललाई पनि हामीले हाइड गरिदिन सक्छौँ। लाइनमा पर्ने कुनै एउटा पोइन्ट लियौँ, यो चाहिँ ट्रायङ्गलको लागि यो पनि जुनसुकै ठाउँमा पनि यो मुभ गर्छ, यो यताउति जता पनि यो मुभ गर्छ। अब चाहिँ हामीले चाहिँ एउटा स्लाइडर लियौँ। स्लाइडरको सहायताबाट चाहिँ हामीले एउटा डाइनामिक पिक्चरको लागि चाहिँ एउटा स्लाइडर बनाउँछौँ। 0 देखिबाट 5 सम्म रहोस्। अहिले आवश्यकता अनुसार हामीले चाहिँ यसलाई थपघट गर्न सक्छौँ। यो स्लाइडर आइसकेको छ। अब यो स्लाइडर आइसकेपछि यो लाइनलाई चाहिँ सो अब्जेक्ट गरिदिउँ। यो एबी लाइनलाई पनि अहिले सो अब्जेक्ट गरिदिउँ। अब हामी चाहिँ यहाँबाट चाहिँ सेगमेन्टहरू बनाउँदै जान्छौँ, एबाट बीसम्मको सेगमेन्ट। यसै गरी चाहिँ हामीले सेगमेन्टहरू ड्र गर्दै जान्छौँ। त्यसको लागि हामी सेगमेन्ट पोइन्ट पोइन्ट लिन्छौँ। पोइन्ट चाहिँ एबाट सुरु हुन्छ, इन पोइन्टको ठाउँमा चाहिँ if condition लगाउँ, A less than or equal to 1 भएको बेलामा चाहिँ यो A times B minus A होस्, अदरवाइज चाहिँ यो बी होस् भनेर A plus A times B minus A, otherwise चाहिँ यो बी होस् भनेर यसलाई चाहिँ कपी गरेर राख्छौँ। कन्ट्रोल सी, यसलाई चाहिँ कन्ट्रोल इन्टर गरिदिन्छौँ। यो लाइन चाहिँ एबी भन्ने लाइन आएछ। यो एबी भन्ने लाइन चाहिँ कतिखेर देखियोस्, अब त्यसपछि गएर त्यसैलाई हामीले कन्ट्रोल भी गर्छौँ, हामीले अहिले नै कपी गरेकोलाई। अब यसै गरी चाहिँ यो ए भनेको ठाउँमा हामीले बी गर्छौँ। अब बी गर्छौँ। अब ए को भ्यालु 1 भन्दा लेस थियो, अब 1 भन्दा ग्रेटर गर्नु पर्यो, 2 सम्म गर्नु पर्यो, होइन 1 सम्म थियो, 2 ए भएको ठाउँ अब बीबाट सुरु गर्ने भएर बी 1 सम्मको स्लाइडर युज भइसकेको छ, त्यही भएर ए माइनस 1, अब बी माइनस ए भनेको ठाउँ चाहिँ ई माइनस बी गर्छौँ। यसमा चाहिँ हुन्छ, अदरवाइज चाहिँ यो ई हुन्छ। अब त्यसपछि गएर फेरि अर्को एउटा लाइन खिच्छौँ जसको लागि चाहिँ डीबाट ईसम्म जाने गरी बनाउन पनि सक्छौँ, ईबाट डीसम्म जाने गरी पनि बनाउन सक्छौँ। त्यसको लागि चाहिँ फेरि कन्ट्रोल भी गरेर अब ईबाट डीसम्म जाने गरी बनायौँ भने यसलाई चाहिँ ई भनेर लेख्छौँ। अब 2 सम्मको स्लाइडर युज भइसकेको छ, 0 देखि 1, 1 देखि 2 सम्म भइसकेको छ। अब 2 भन्दा ग्रेटर भयो, अब यहाँ चाहिँ 3 भयो। यो ईबाट सुरु हुन्छ, ई, यहाँ चाहिँ ए माइनस 2 भयो, यो चाहिँ डी माइनस ई भयो, डी माइनस ई, अदरवाइज चाहिँ यो डीमै गएर बसोस्। फेरि अब डीबाट एसम्म जाओस्, डीबाट सुरु होस्। अब 3 सम्मको स्लाइडर युज भइसक्यो, 3 is greater than 4। अब यो डीबाट जान्छ, त्यही भएर यो डी, यो 3 सम्मको स्लाइडर युज भइसक्यो भएर माइनस 3, त्यसपछि गएर बी माइनस ए भनेर ठाउँ चाहिँ डी ए माइनस बी गर्छौँ, अदरवाइज चाहिँ यो एमै गएर टुङ्गियोस् भन्नको लागि यति गर्छौँ। अब यो चाहिँ एउटा समानान्तर चतुर्भुजको रचना भयो। अब 4 देखिबाट 5 सम्मको स्लाइडर पनि हामी युज गर्छौँ, कन्ट्रोल भी। अब यो चाहिँ एबाटै सुरु होस्, तर 4बाट 4 भन्दा ग्रेटर, यहाँ चाहिँ 5 होस्, यहाँ चाहिँ एबाटै सुरु होस्, 4 सम्मको स्लाइडर युज भइसकेको कारणले गर्दाखेरि A minus 4, B minus A भनेको ठाउँ चाहिँ एफ माइनस ए, अदरवाइज चाहिँ एफ होस् गरेँ। अब एफमा पनि एफसम्म पनि यो स्लाइडर गयो, अथवा यो जानुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ हामीले 5 देखि 6 सम्म पनि बनाउन सक्छौँ। यसलाई मैले 5 देखि 6 सम्म बनाइदिएँ। 5 6 5 सम्म जोडिने लाइन आओस्, डी होस्, यो चाहिँ 4 देखिबाट 5 सम्म होस्, डी होस्, एफ होस्, डी होस्, एफमा गएर टुङ्गियोस्। यति गरिसकेपछि चाहिँ यो 5 देखि 6 सम्म पनि यो युज भयो। अब 6 देखि 7 सम्म चाहिँ बी र एफ, कन्ट्रोल भी, बी र एफ भएको कारणले यसलाई बी लेखौँ। 6 देखि 7 सम्म बीबाट सुरु हुन्छ, -6 एफमा गएर अन्त्य हुन्छ, बीबाट सुरु हुन्छ, एफमा गएर अन्त्य हुन्छ। यसलाई पनि इन्टर गरौँ। यति गरिसकेपछि ट्रायङ्गल चाहिँ रचना भएको छ भाइ बहिनीहरू। अब यो हामीले एफ भन्ने पोइन्टलाई हामीले आवश्यकता अनुसार मुभ गरेर यो यतापट्टि पनि बनाउन सकिन्छ, यतापट्टि पनि बनाउन सकिन्छ। यो जहाँ पनि जान्छ, जति पनि टाढासम्म जान्छ यो। अब यति गरिसकेपछि अझ यसलाई डाइनामिक बनाउनुको लागि चाहिँ यो चाहिँ हामीले यो चाहिँ ए भन्ने पोइन्ट चाहिँ कतिखेर देखियोस्, ए भन्ने पोइन्ट र यो लाइन चाहिँ कतिखेर देखियोस् भने 0 भन्दा ग्रेटर भएको बेला देखियोस्। ए is greater than 0 भएको बेला मात्रै देखियोस्, भएको बेला मात्रै देखियोस्। बी चाहिँ 1 भन्दा ग्रेटर भएको बेला मात्रै देखियो। बी र यो लाइन चाहिँ 1 भन्दा ग्रेटर भएको बेला मात्रै देखियोस्। ए is greater than 1 भन्दा ग्रेटर भएको बेला मात्रै देखियोस्। यो लाइन, यो पोइन्ट र यो लाइन चाहिँ ए is greater than 2 भएको बेला मात्रै देखियोस्। यो पोइन्ट र यो लाइन चाहिँ ए is greater than 3 भएको बेला मात्रै देखियोस्। त्यसपछि गएर यो चाहिँ ए is greater than 4 भएको बेला देखियोस्, 4 भएको बेला देखियोस्। त्यसपछि गएर यो चाहिँ ए is greater than 5 भएको बेला देखियोस्। ए is greater than 6 भएको बेला देखियोस्। ए is greater than 5 भएको बेला देखियोस्। यो पोइन्ट चाहिँ यो पोइन्टको लेभललाई चाहिँ हाइड गरिदिउँ। यो पोइन्टले चाहिँ तलमाथि गर्ने काम गर्छ। यो पोइन्टलाई चाहिँ अलिकति सानो बनाइदिन पनि सक्छौँ, यसको साइजलाई घटाइदिन सक्छौँ। यो चाहिँ यो एउटा यो चिनो हो, यसको कलरलाई पनि रेड बनाइदिन पनि सक्छौँ। यसले चाहिँ तलमाथि सार्नको लागि यसले काम गर्छ यो सर्कल र ट्रायङ्गलको साइजलाई। गरिसकेपछि चाहिँ यो एउटै आधार उही समानान्तर रेखा बीच रहेको समानान्तर चतुर्भुज र त्रिभुजको रचना भएको छ। यति गरिसकेपछि चाहिँ अब हामीले यो लेबलहरूलाई चाहिँ हटाइदिन सक्छौँ। यो लेबलहरूलाई चाहिँ क्लिक गर्दै हटाउँदै गर्न सक्छौँ आवश्यकता अनुसार। यो लेबललाई पनि हटाइदिउँ, यो लेबललाई पनि हटाइदिउँ। यति गरिसकेपछि चाहिँ अब हामीले यसलाई चाहिँ प्यारलल लाइनको डेकोरेट गर्न सक्छौँ। प्यारलल लाइनको डेकोरेट गर्नको लागि चाहिँ यो लाइन र यो लाइन र यो लाइनलाई चाहिँ सेलेक्ट गरेर स्टाइलमा गएर डेकोरेसनमा गएर यस्तो खालको डेकोरेसन दिन सक्छौँ। अनि यो लाइन र यो लाइनलाई चाहिँ डेकोरेसन दिन मान्दैन होला, किनभने उस्तै खालको डेकोरेसन यसले दिन मान्दैन, किनभने यो अपोजिटली डाइरेक्टेड छ भने चाहिँ सेम टाइपको दिन मान्दैन। यस्तो बेला चाहिँ यो मानेन, त्यही भएर यसलाई चाहिँ हामीले यो लाइन चाहिँ यो लाइनको ठाउँमा हामीले एबाट डीसम्म जाने अर्को लाइन बनाउन सक्छौँ। कन्ट्रोल भी गरौँ, यसलाई डी को ठाउँ एबाट सुरु गरौँ। 3 ग्रेटर देन भन्ने ठाउँ 4 लेखौँ, 5 लेखौँ, ए लेखौँ, लेखौँ, डी लेखौँ, ए लेखौँ, डी लेखौँ। यो चाहिँ पी भन्ने सेगमेन्ट भयो। पी भन्ने सेगमेन्टलाई सेलेक्ट गरौँ र यसलाई सेलेक्ट गरेर यसलाई चाहिँ डेकोरेसनमा जाउँ स्टाइलबाट र यो चुज गरौँ। यति गरिसकेपछि यो दुईवटा चाहिँ प्यारलल छ भन्ने भयो। अब यो लाइन चाहिँ कतिखेर देखियोस् भन्दा ग्रेटर देन 4 मा मात्रै देखियोस् भन्नुको लागि A is greater than 4 गरौँ। यसमा हामीले पोलिगन टुलबाट चाहिँ पोलिगन बनाउन सक्छौँ। यसलाई सो लेभल गरौँ। पोलिगन बनाएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसको भिजुअलाइजेसन गर्न सक्छौँ। भाइ बहिनीहरूलाई सिकाउँदाखेरि चाहिँ भाइ बहिनीहरू एबिसिडी एउटा सच हो। भाइ बहिनीहरूलाई सिकाउँदाखेरि चाहिँ एनिमेसन अन गरेर भाइ बहिनीहरू एबिइडी एउटा सच हो, साथै एबिएफ एउटा त्रिभुज हो भनेर चाहिँ भिजुअलाइजेसन गर्न सक्छौँ, जुन चाहिँ एउटै आधार र उही समानान्तर रेखा बिच छ भनेर भिजुअलाइजेसन गर्न सक्छौँ। यति गरिसकेपछि चाहिँ हामीले अब पोलिगन टुलबाट चाहिँ पोलिगन ल्याएर यसलाई चाहिँ यो पोलिगनको साइडहरूलाई चाहिँ अहिले हाइड गरिदिउँ, किनभने हामीलाई डबल साइड आवश्यकता छ। कलर चेन्ज गर्नु पर्यो। यो पोलिगन चाहिँ कतिखेर देखियोस् भन्ने बनाउने त्यो आफ्नो इच्छामा भर पर्यो। त्यसपछि गएर अर्को चाहिँ अब यो कतिसम्म यो स्लाइडरले यसले काम गरेको छ त्यो हेरेर 6 देखिबाट 7 सम्मको काम भयो। अब 7 देखिबाट 8 सम्म गर्न सक्छौँ यसलाई। A is greater than 7, यो 7 भन्दा ग्रेटर भयो भने चाहिँ यो देखिन्छ। अब अर्को एउटा फेरि पोलिगन टुलबाटै ट्रायङ्गल पनि बनाऊ। ट्रायङ्गल बनाइसकेपछि यो ट्रायङ्गलको साइडहरूलाई पनि यो हाइड गरिदिउँ, मात्र ट्रायङ्गललाई राखौँ किनभने साइडहरू अलरेडी हामीले बनाइसकेका छौँ। अब यसलाई सेलेक्ट गरेर चाहिँ यो 8 भन्दा ग्रेटरमा देखियोस् भनेर बनाऊ। ए is greater than अथवा 9 भन्दा ग्रेटरमा देखियोस् भनेर बनाऊ। यसको कलरलाई पनि हामीले चाहिँ ब्लू राखिदिएर यसको कलरलाई चाहिँ बढाइदिन सक्छौँ। अब यो स्लाइडरले अपुग भयो भने स्लाइडरलाई हामीले थप्न सक्छौँ। यसलाई 9 भन्दा ग्रेटर भनेपछि यसलाई 10 सम्म दिनु पर्यो, 10 सम्म दिनु पर्यो। यसको भ्यालु कति छ यो देखाउनु मन लाग्यो भने भ्यालु गरिदिने। त्यसपछि गएर यसको भ्यालु पनि हामीले भ्यालु देखाउनु पर्यो भने यहाँबाट भ्यालु यसरी गरिदिने। र यो दुईवटा प्यारललोग्राम र ट्रायङ्गलको रिलेसन के छ अथवा यो ट्रायङ्गलको एरिया र यो ट्रायङ्गलको एरिया चाहिँ कति घटी बढी छ, यसलाई चाहिँ दुईले गुणा गर्दाखेरि चाहिँ यो हुन्छ कि हुँदैन अथवा यसलाई दुईले भाग गर्दाखेरि यो हुन्छ कि हुँदैन भनेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले यसरी चाहिँ भिजुअलाइजेसन गरेर देखाउन सक्छौँ। प्रुफको पार्ट छ, यो प्रुफको पार्टलाई पनि मैले देखाउने कोसिस गर्नेछु, तर त्यो चाहिँ अर्को दिनको भिडियोमा चाहिँ मैले प्रुफ चाहिँ one by one step by step कसरी आउने भनेर चाहिँ अर्को दिनको भिडियोमा देखाउनेछु। र आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र कस्तो खालको भिडियोहरू चाहिँ हजुरहरूलाई चाहिँ उपयुक्त लाग्छ हजुरहरूले चाहिँ प्रतिक्रिया दिनुहोला भन्दै आजको प्रस्तुतिलाई चाहिँ सबभन्दा पहिला यो एनिमेसन अन गरेर चाहिँ ल यति भन्दै यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद। कृपया च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरेर अगाडि बढ्नुहोला।